आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण श्रोताहरूमा अभिवादन, जय मसीह। के कुनै पनि प्रकारका पाप नगर्ने धर्मी जीवन बिताउने मानिसहरूको जीवनमा परमेश्वरले विपत्तिहरू आउन दिनुहुन्छ? के कुनै पनि किसिमका पाप अधर्म नगर्ने मानिसहरूको जीवनमा परमेश्वरले विपत्तिहरू आउन दिनुहुन्छ? आज हामी संसारमा कुनै पनि अधर्म नगरेको मानिसको जीवनमा पनि परमेश्वरले विपत्ति आउन दिनुभएको बारेमा हामी हेर्नेछौँ। र परमेश्वरले त्यो मानिसको जीवनमा अर्थात् कुनै पनि पाप नगर्ने मानिसको जीवनमा किन विपत्ति आउन दिनुभयो त्यसको बारेमा पनि हामी हेर्नेछौँ। पवित्र धर्मशास्त्र बाइबलको पुस्तक अयुब 1 अध्यायको 1 देखि 8 पदमा हामी यी कुराहरूलाई देख्न सक्छौँ। हामी सुरुमा हेर्नेछौँ, अयुब धर्मी मानिस थिए, उनले कुनै पनि पाप गरेका थिएनन् भन्ने प्रमाणहरू हेरौँ। अयुब 1 अध्यायको 1 पदमा लेखिएको छ, अयुब निर्दोष र सोझो जीवन बिताउँथे, परमेश्वरसँग डराउँथे, दुष्टताबाट अलग बस्दथे। अयुब 1 अध्यायको 5 पदमा लेखिएको छ, अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। अयुब बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र उहाँलाई आफ्ना हृदयमा सरापे होलान्। उनले सधैँ यसै गर्थे। अझै प्रमाणित गरेको पद हेरौँ है, 1 अध्यायको 8 पदले भन्छ, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो, मतलब अयुब जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। यो पद परमेश्वरले आफ्नो मुखबाट बोलेको पद हो। अब हेरौँ, अयुबलाई परमेश्वरले 7 छोरा 3 छोरी दिनुभएको थियो। अयुबसँग 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। म यो विश्वास गर्छु, अयुब संसारमा जीवन बिताउँदा कुनै पनि अधर्म नगरेको जीवन जिराखेका थिए। हुन सक्छ परमेश्वरले त्यसैको प्रतिफल पनि उसलाई धेरै आशिषहरू दिनुभएको थियो र ऊ कुनै अधर्म पनि गरेको थिएन। अब परमेश्वरले उसको जीवनमा विपत्ति आउन दिनुहुन्छ र अहिलेसम्म अयुबले ईश्वरलाई यति आदर गर्ने, ईश्वरको डर मान्ने, भय मान्ने, कुनै पनि गलत अनैतिक काम नगर्ने कारण के थियो? बाइबलले बताउँछ, अयुबले आफ्नो मुखले भनेका छन्, पहिला पहिला मैले मेरा कानले मात्रै ईश्वरको बारेमा सुनेको थिएँ। यसको मतलब अयुबले आफ्नो कानले सुनेर मात्र परमेश्वरको अगाडि पवित्र जीवन बिताउँथे। आज हामी संसारका मानिसहरू पनि जति मानिसहरू ईश्वरको खोजीमा छौँ, ईश्वरको आराधना गर्छौँ, ईश्वरलाई मान्छौँ, आँखाले देखेको कारणले होइन मित्र, हामी सबैजनाले कानले सुनेको कारणले ईश्वरलाई मान्छौँ। अयुबले यही भन्छ। अब यस्तो मानिसको जीवनमा परमेश्वरले विपत्ति आउन दिनुहुन्छ किन? यो त पवित्र मानिस हो, कुनै उसमा दोष छैन, कुनै गल्ती छैन।
परमेश्वरले उसलाई संरक्षण दिनुपर्ने हो, तर परमेश्वरले नै विपत्ति आउने अनुमति दिनुहुन्छ। अब हेरौँ उसको जीवनमा कस्तो विपत्ति आयो। यदि हामी 1 अध्यायको 15 देखि 20 पदसम्म हामी पढ्यौँ भने अब ती विपत्तिहरू के के हुन्? अयुबलाई दिनुभएको 7 छोरा 3 छोरी नाश हुन्छ। अयुबलाई दिनुभएको 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि सबै नाश हुन्छ। यहाँसम्म कि उसको घर पनि सारा भत्किन्छ, भुइँचालो आउँछ, हुरी बतास आउँछ, सबै कुराहरू भत्ताभुङ्ग हुन्छ। अब परिवारमा अयुब र अयुबको श्रीमती मात्रै हुन्छ। अझै गहिरो कुरा, अयुब जीवित छ तर उसको शरीरमा पुरै घाउ खतिराहरू पनि आउँछन्, आँखा पनि बन्द भएको हुन्छ। अनि ऊ आफ्नो सबै कपडाहरू खोलेर शरीरमा खरानी घसेर जीवन बिताइराखेको हुन्छ। यस्तो अवस्थामा अयुबले के भन्छ थाहा छ? उसले कहिल्यै पनि परमेश्वरले गाली गरेन, कहिल्यै पनि परमेश्वरले दोस्याएन, परमेश्वरसँग गुनासो पनि गरेन। अझै के भन्छ आफ्नो मुखले अयुबले के भन्छ थाहा छ? अयुब 42 अध्यायको 2 पदमा लेखिएको छ, म तपाई सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईका कुनै योजना पनि विफल गर्न सकिँदैन। यो कुरा बोलिसकेपछि अयुबले प्रार्थना गर्छन् परमेश्वरसँग। उनले पक्कै पनि प्रार्थना गर्छन्, प्रभु मेरा दिनहरूलाई फेरि सुदिनमा फर्काइदिनुहोस्, मेरा दिनहरू सुदिन बनाइदिनुहोस्। त्यसपछि परमेश्वरले उसलाई दोब्बर आशिष दिनुहुन्छ भनेर वचनमा लेखिएको छ। तपाई 42 अध्यायको 10 पदबाट पढ्नुभयो भने परमेश्वरले सबै सम्पत्तिहरूमा दोब्बर आशिष दिनुभयो, तर छोराछोरीमा भने 7 छोराको 7 छोरा नै दिनुभयो, 3 छोरीको 3 छोरी नै दिनुभयो। तर फरक के थियो? पहिलाका छोराछोरी र अहिलेको छोराछोरीमा फरक के छ भनेर त्यहाँ हेर्दाखेरि छोरीहरू विश्व सुन्दरी थिए। जब यी सबै कुरा अयुबले अनुभव गर्छ, भोग्छ, अनि उसले अन्तिम आफ्नो मुखबाट स्पष्टीकरण दिन्छ। 42 अध्यायको 5 पदमा लेखिएको छ, अयुबले भन्छन्, मेरा कानहरूले तपाईका बारेमा सुनेको मात्र थिए, तर अब त म तपाईलाई आफ्नै आँखाले देख्छु, आफ्नै आँखाले देख्छु। अयुबले विपत्तिको अनुभव नगरेको भए परमेश्वरले कहिल्यै देख्न पाउने थिएन। मानव जीवनमा जब कुनै सङ्घर्ष, कष्ट, समस्या जब भोग्छ नि, बल्ल वास्तविकता बुझ्छ। आज संसारमा येशू ख्रीष्टलाई आँखाले देख्न नसके पनि जब धेरै ठुलो समस्याबाट भोगेर जान्छन्, त्यसबाट छुटकारा पाउँछन्, उनी हृदयमा आफ्नो ईश्वरलाई, येशूलाई देख्छन् र पुरा हृदयबाट विश्वास गर्छन्। तर अयुबले भन्छ, आफ्नै आँखाले देखे। मित्रहरू, हामी सबैको जीवनमा जब विपदहरू, दुःख कष्टहरू आउँछ, नआत्तिनुहोस्, निराश नहुनुहोस्, ईश्वरलाई नदोष्याउनुहोस्, गाली नगर्नुहोस् कसैलाई। बस परमेश्वरमा आशा भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पर्खिनुहोस्। परमेश्वरले त्यसको जवाब आफै हामी सबैलाई दिनुहुनेछ। प्रभुले सबैजनालाई आशिष दिनु। धन्यवाद।